नमस्कार। आजको श्रृङ्खलामा कवि स्मिता सोताङ राईका तीन कविताहरू प्रस्तुत गर्दैछौँ। पहिलो कविता छ बुद्ध उपक्रम। कुनै क्षण या त कुनै मौसम निस्कन सक्छौ तिमी संघार आँगन नाग्दै फराकिलो सडकतिर। तिमीलाई रोक्न भनेर बनाइएको कुनै बाँध छैन, थुनेर राख्ने तिम्रो पाइलालाई कुनै साँध सिमाना कोरिएको छैन। तिमीलाई बन्देज लगाउने घडीका काँटाहरू छैनन्, छैनन् तिमीलाई औँला ठडाउने मूल ढोकाहरू। तिमी जहिलै जहाँ जान सक्छौ, तिमी जहिलै जहाँबाट फिर्न पनि सक्छौ र प्रमाण गर्न सक्छौ आफूलाई एउटा आदर्श बाबु, एक चरित्रवान लोग्ने। तिमीलाई प्रश्न सोध्ने आँट कोसँग छ? तिम्रो पवित्रता जोख्ने आगोको भुप्रो कहाँ छ? तिम्रो विरुद्धमा उठ्ने औँला कोसँग छ? तिमीलाई हर थोक सहज छ, तिम्रो लागि हर थोक सामान्य छ। जस्तो कि मध्यरातमा दुःख मुहे छोरा र निदाइरहेकी स्वास्नी छोडेर शान्तिको खोजीमा कतै लुप्त हुन सजिलो थियो बुद्धलाई, जस्तो कि आगोको भुप्रो अघि सीताको पवित्रता जोख्न सहज थियो रामलाई। अप्ठ्यारो त छातीभित्र उर्लिएको दुख्दो झारभाटाहरू आफूभित्रै लुकाएर केही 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 नभए जस्तो चुपचाप चुपचाप बस्नुमा हुन्छ। जहिलै आफूतिर तिर्सिएको प्रश्न प्रहारतिर मौनता साधेर बस्नु जोखिम हुन्छ। हरेक रात बेग अभिशापको भुप्रोमा पग्लिएर फेरि चिसै कोल्टे फेर्नु गाह्रो हुन्छ। असहज त काँडै काँडा बीच उनिएर पनि दुख्दै नदुख्नुमा हुन्छ। आत्मसम्मानको लडाईँ आफैसँग लडिरहनु, हारिरहनु र बचाइराख्नु पो स्वाभिमान असहज हुन्छ। तर दुख्नुको अनुभव नै कहाँ छ र तिमीलाई? आफैसँग परास्त हुनुको पीडा कहाँ छ र तिमीसँग? जान्दैनौ यी सब बारको घोचा जो तिमी हौ। म त उहिले उहिलेदेखि नै सियोको टुप्पोमै उनिएर सिलाउँदै सिलाउँदै आइरहेकी छु आफ्नै ओठ। मानौ असहज केही छैन मेरो लागि, अप्ठ्यारो कहीँ छैन मेरो लागि। शान्त छु, साम्य छु, ध्यानमा लीन थमथमाइरहेछु आफ्नै अन्तर्ध्वनिहरूलाई। प्रिय, मेरो मौनताको परीक्षा नल्याऊ। यसरी ध्यान भङ्ग भएको दिन म पनि बुद्धै हुनेछु। दोस्रो कविता छ पत्थर। माटो भन्यौ तिमीले, म निसङ्कोच भत्किए र बनिए तिम्रो घर। पानी भन्यौ, एकलास बगिरहे र उमारिरहे प्रेमका बीजहरू। आगो भन्यौ, दनदनी जलिरहे र सेकिरहे तिम्रो चिसो मुटु। फूल भन्यौ, म गुलाफ बनिदिए, सुम्पिदिए आफूलाई तिम्रो हत्केलादेखि ओछ्यानसम्म। सबभन्दा पहिले तिमीले मलाई छोयौ, त्यसपछि छोयौ मेरो सुकोमल शरीर। शरीरदेखि त्यति पर कहाँ छ मन, जसलाई तिमीले छुनै सकेनौ। त्यही दिन म पत्थर भएँ। र अन्तिम कविता छ दूरी। समय कति बलियो छ, गुड्दा गुड्दै रोकिदिएको छ पृथ्वीको मुटु, सँगै तिम्रो पाइला। तिमीले अफिस जान नपाउनुको असहनीय पीडा छोराले सङ्घार नाग्न, तिमीले अफिस जान नपाउनुको असहनीय पीडा छोराले सङ्घार नाग्न नपाउनुको दुःख र मूल ढोका बन्द हुनु यसचोटि फरक छ। तर यथावत छु म, जीवनचर्या त्यही छ जस्तो छ दिनहुँ तावामा मैले सेकिएको, जस्तो छ दिनहुँ तावामा मैले सेकिरहेको रोटीको अस्तित्व, अथवा छ झ्यालबाट देखिने पृथ्वीको आकार। उदेक लागिरहेछ मात्र म अटाउन सक्ने साँगुरो भान्सा कोठामा कसरी अटाउन सक्यौ तिमी? तिम्रो आदेशमा उघारिने फराकिलो ढोकाले कसरी थुन्न सक्यो तिम्रै आजादी? कसरी बन्न सक्यो तिम्रो घर तिम्रै निम्ति कारागार? मलाई बाँध्ने साङ्लोले कसरी बाँध्न सक्यो तिम्रा बलिया हात पाउ? मलाई थाहा छ यति बेला भयङ्कर क्रोध मुछिएको आँखा छ तिमीसँग, प्रतिरोध छ, अत्यास लाग्दो निरवता छ, तिमी लाचार छौ, आफ्नो विवशतामाथि ग्लानी पनि छ, तर चुपचाप छौ तिमी। यति बेला तिमी ठ्याक्क म जस्तै भएको छौ। समय फरक छ र नै एउटै भएका छौँ हामी। प्रिय, आफ्नो आँखाले देखेको सपनाहरू आफ्नै आँखाभित्र हराई पठाउनु दुःखको कुरा हुन्छ। आफ्नै मान्छेबाट बिटुलो भएर बाँचिरहनु असहनीय पीडा हुन्छ। सिमानाभित्र भुङ्ग्रोमा एकै क्षण गुम्सिनु युग बराबर हुन्छ। यसअघि तिमी बाँचिरहेको जटिल समय युगौँ मैले बाँचिरहेकी अनुभूतिहरू हुन्। प्रिय, यति नजिक नआऊ, यसअघि यो निकटता जोखिमपूर्ण ठहरिन सक्छ। हुन त सधैँ जोखिम उठाएरै बाँचिरहेकी मान्छे हुँ म। यसचोटि आफूसँगै बचाउँछु तिमीलाई। यसचोटि आफूसँगै बचाउनु छ तिमीलाई। त्यसैले पारस्परिक दूरी आवश्यक छ। जहिल्यै मसँग मासिक दूरी कायम गर्ने तिमीलाई लागू गरिदिएको छ तिम्रै समाजले सामाजिक दूरी। आऊ हामी पनि नियम पालना गरी हेरौँ। आज हेरौँ के राख्न सक्छौ दूरी मसँग बिस्तरामा। धन्यवाद।